ल ठिक छ, ऊर्जाशील किसान भनेको यहाँ हो। अहिलेसम्म
म सबै उपस्थित
माथि बाँकी रहेछन्।
प्रदेश सभापतिज्यूहरूलाई पनि यथास्थान।
यसैतिर म्यानेजमेन्ट व्यवस्थापन मलाई पनि ल अहिले हाम्रो देवबन दाई, कृष्ण दाई, हाम्रो सचिवज्यू कता हुनुहुन्छ? एकदम किसान महासङ्घ एकदम रोप्दै हुनुहुन्छ। देव खिच्दिन्छु म सबैको। यहाँ कस्तो रमाइलो भइरहेछ।
हामी धान रोपेकै केटाहरू हो।
धान रोपेकै हो, यसमा केही छैन। हेर्नुहोस् है, रोपेको मिलेछ, कृष्ण दाईको पनि मिलेको छ, रतन दाई, देवबन दाई त पुरा खेती गरेको मान्छे क्या एकदम। झापा गाउँपालिका लालपानी सबै अस्ति बिउ राख्दै हुनुहुन्थ्यो। तपाईँहरूको सबैको सिटोलोजीको प्रमुख आतिथ्य विशेष कमान्डिङ हाम्रो जिल्ला सभापति देवबन थेवे दाई, हाम्रो जिल्ला अध्यक्ष खेलकुद पनि लागिरहेछ, जिल्ला खेलकुद प्रवक्ता पनि लागिरहेछ, सबै हामी लागिरहेछौँ। र विशेष अहिले यो हामीले खास यो नेगेटिभ धारणा नराख्नु होला। दाईहरू सानैदेखि यो क्षेत्रमा जमिनसँग जोडिएको मान्छे हुनुहुन्छ, खेतीपाती गरेकै हुनुहुन्छ। एउटा सकारात्मक सन्देश चाहिँ आज असार 15 विशेष कमान्डिङको लागि जिल्ला सभापति देवबन दाईलाई विशेष हार्दिक धन्यवाद। यहाँ उपसभापतिज्यू केशव पाण्डेज्यू, सचिव भाइ, सचिव हो सचिवज्यू, नवीन विमलज्यू, केशव दुईजना उपसभापति र सचिव अघिदेखि निरन्तर आए। आज हिलोमा खेल्ने एकदमै रमाइलो, सबै खेती गरेको हुनुहुँदो रहेछ। यसमा एउटा सकारात्मक सन्देशसहित हाम्रो जिल्ला कमिटीको सम्पूर्ण साथीहरू सबै लाग्नु भएको छ एकदम सकारात्मक सन्देशसहित। आज हल्दिबारी गाउँपालिका वार्ड 9 देवबन दाईलाई खेतीपाती दह्रो गर्नुभएको रहेछ। दाइले मलाई पनि भ्याइसक्नुभयो यहाँ, कृष्ण दाइले मेरो पनि व्यवस्था भइसक्यो आज। एकदम निरन्तर हाम्रो सचिवज्यू विमलीज्यू एकदमै सक्रिय हुनुहुन्छ। कृष्ण दाई त्यहाँ धेरै गरिसक्नुभयो।
खै अर्को डले खै।
पालो है बिउ काट धमाधम भइरहेछ। बिउ काट्ने कार्यक्रममा पनि एकदम आज सबभन्दा धेरै खट्ने हाम्रो मेयरज्यू हुनुहुन्छ एकदमै देवबन दाई कमान्डिङ एकदम कन्टिन्यू। ल किसान सङ्घ अध्यक्ष रतन थिक्लापु दाई, हाम्रो जिल्ला खेलकुद अध्यक्ष अघिदेखि हलो जोत्दै लागिरहेछ। मेयर साहब त सुपरहिट आज। हाम्रो गल्ला एकदमै यसलाई सकारात्मक सन्देशका साथ र यो 23औं धान दिवश हाम्रो उपसभापतिज्यू यहाँ हुनुहुन्छ, एकदम सरल व्यक्तित्व धानमा एकदम उपसभापतिज्यू हुनुहुन्छ केशव राज पाण्डेज्यू, एकदम अघिदेखि बिहानै तयार भएर आउनु भएको, धान उहिले रोपेकै हो, दुःख गरेकै हो। हाम्रो मेयरज्यू जहिले ऊर्जाशील। यता हाम्रो कृष्ण सिटोला ज्यू।
आजको बारेमा आजको कमान्डर हाम्रो जिल्ला सभापति देवकुमार थेबे दाई र चारैतिर म्यानेजमेन्ट व्यवस्थापनमा भ्याइ नभ्याइ छ। यही जुत्ता चप्पल सबै घरमा बिहानै बिउ काटेर, बिउ अस्ति छर्दै हुनुहुन्थ्यो, बिउ काटेर घरमा पनि रोप्ने बेला हुँदैछ। यो देखाउन मात्र होइन, स्वयं काम गर्ने हो। यता नवीन हाम्रो देवमान दाईको आज कमान्डिङै भइरहेको छ, किसान सङ्घको आयोजना भए पनि। यति हो। नवीन हाम्रो भूपेन यता धान रोपेर भर्खर निस्किनु भयो होइन। यो चाहिँ लोप हुन आँटिरहेको, तर पनि अहिले चाहिँ यहाँ चलिरहेछ।
वो तो माल देखना पड़ेगा, बढ़िया माल है तो 87 88 तक
कार्य समिति झापा, सहआयोजक नेपाली काङ्ग्रेस हल्दिबारी गाउँ कमिटी परिवार।
ल
अब यो महोत्सव उद्घाटन भएको जानकारी गराउँछु।
अब म हाम्रा सम्पूर्ण सम्माननीय अतिथिज्यूहरू र उपस्थित सम्पूर्णलाई म हाम्रा ज्ञात अज्ञात सहित।
कृष्ण दाईले ल आज दाई एकदमै आफै खट्नुभयो एकदम। आज चाहिँ असार 15 गते यो सीमा 87बाट आउँदा यहाँ लुथुरुक्कै भिजिसकेका थिएँ, तर यहाँ चाहिँ खास पानी परेको रहन्छ। र सम्पूर्ण जति पनि उपस्थित हुनुभएको छ, कुनै न कुनै समय सबैले दुःख गर्नुभएको, यसरी जोतेर स्कुल गएर इक्जाम दिएर दुःख गरेर आएका व्यक्तित्वहरू आज असार 15 गते हल्दीबारीमा चाहिँ यो आज धान दिवसको उपलक्ष्यमा धान रोप्ने कार्यक्रम छ। र यो दिवसमा मात्रै सीमित नहुने गरी सम्पूर्ण ऊर्जाशील किसानहरूलाई प्रोत्साहन बढाउने र जति पनि चाहिँ हुनुहुन्छ, यो राजनीतिक भनेको सामाजिक सेवा हो र यो चाहिँ कृषि सम्पूर्ण व्यक्तित्वहरू कृषिमै पनि समावेश हुनुहुन्छ, आबद्ध हुनुहुन्छ भन्ने सन्देश असार 15 को हार्दिक शुभकामना। आज कृष्ण प्रसाद सिटौलाज्यूको प्रमुख आतिथ्य देवमान दाई लगायत विभिन्न व्यक्तित्वहरूको उपस्थितिमा आज नेपाली काङ्ग्रेस किसान सङ्घद्वारा आयोजित धान दिवस धान रोपाइ कार्यक्रम हल्दीबारी वार्ड नम्बर 4 मा आज रहेको छ। धन्यवाद।